दर्शकवृन्द नमस्कार। आज 21 जुन सन् 2021 को सबैभन्दा लामो दिन हुनेछ, अर्थात् घण्टाको हिसाबबाट सबैभन्दा बढी घण्टाको दिन आज सोमबार हो र रात सबैभन्दा छोटो हुनेछ। यसलाई अङ्ग्रेजीमा समर सोलिस्टिस पनि भनिन्छ। सोलिस्टिस ल्याटिन शब्द सोलस्टिमबाट बनेको हो। ल्याटिन शब्द सोलको अर्थ सूर्य हुन्छ र सेस्टियरको अर्थ स्थिर रहनु हुन्छ। अर्थात् दुवै शब्दलाई मिलाएर सोलिस्टिसको अर्थ हुन्छ कि सूर्य जब आम दिनको भन्दा धेरै समयसम्म देखिन्छ त्यसलाई समर सोलिस्टिस भनिन्छ। पृथ्वी आफ्नो कक्षमा सूर्यको फन्को लगाउँछ र कक्षमा पृथ्वीको स्थिति अनुसार दिन र रात निर्धारण हुन्छ। सूर्य पृथ्वीको उत्तरी गोलार्धमा रहन्छ, जसकारण सूर्यको किरण कर्कट रेखामा सिधा पर्छ। अर्थात् 21 जुनमा सूर्यको फन्को लगाउन बखत पृथ्वी यस्तो स्थितिमा हुन्छ जहाँ धेरै समयसम्म सूर्यको प्रकाश पृथ्वीमा पर्छ। पृथ्वी सूर्यको चारैतिर र भर्टिकल भएर फन्को लगाउँदैन, बरु आफ्नो अक्षांशमा 23.5 डिग्री झुकेको हुन्छ। यो अवस्थामा सूर्यलाई फन्को लगाउँछ। फन्को लगाउँदा पृथ्वीको उत्तरी र दक्षिणी गोलार्ध यसको नजिक आउँछ। जुन महिनामा उत्तरी गोलार्ध सूर्यको नजिक आउँछ। हरेक वर्ष 20 जुनदेखि 22 को बिचमा यस्तो दिन आउँछ, जो समय अवधि अनुसार सबैभन्दा लामो दिन हुन्छ। उत्तरी गोलार्धमा प्रत्येक देशका लागि यो समय अलग अलग हुन्छ। विश्वका कैयौँ देशमा यो दिन 22 घण्टासम्म रहन्छ।